मेडिसिन बुझ्दो रे, यो घरमा राखेपछि चाहिँ डक्टर बुझ्दो रे, अनि यो घरमा राख्यो भने चाहिँ रोग व्याध लाग्दैन रे मान्छेलाई, अनि त्यस्तो विश्वास छ। अनि मलाई सचिव छेत्रीजीले प्रेजेन्ट दिनुभएको र बुद्ध भगवान्को अनुहारमा चाहिँ सुनको जलप लगाएको छ, अनि त्यो जलप खस्ला भनेर अनि यो कपडाले बाँध्ने चलन छ। अनि घरमा लगेर
कुरा के भने अब
घरमा लगेर सुन खस्यो भने घरमै खस्छ।
अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झिनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइले शुभकामना दिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना दिनु कुरै भएन। बिहान पनि फेसबुक फोटो राखेको थियो अरे, सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिनु। धुन छैन यहाँ, खै धुन कुनै
ए छुने दाइ।
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरू त दाल भात तरकारीकै ताल परिरहेको छ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भने कुन दिन आयो।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
जी धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अहिले जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भनिदिएको छु।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चिनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday Harivansh. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Nabil दाइ र हरि दाइ। यो एउटा उत्सव हो नेपाली हास्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हास्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ।
ल हरदाई, तिम्रो लेखनमा तिम्रो महासञ्चारबाट बन्ने फिल्ममा सरल डाइरेक्टर भनेर भने होइन, मैले एक शब्द पनि बोलेको छैन। यो पवित्र प्राङ्गणमा मैले बोलेको छु। उसको ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी महासञ्चारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर। उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेर नै हरिबाट अफर आएको कुरा हो। मेरो छोरोले मलाई जहाँसम्म लाग्छ उसले अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू, ल नेपालका पनि धेरै एउटा 8-10वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ। किनकि मलाई सामानहरू मगाएको, अहिले हामीले जुन क्यामेराले खिचिरहेको छौँ, जुन लेन्सहरू उसले स्पेसल अमेरिकाबाट हाम्रो मल्टिम्याक्सबाट स्पेसल मलाई यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ भनेर उसले मगाएको छ। त्यो कारणले पनि अलिकति बढी यो विषयमा ऊ अलिकति दखल छ भन्ने मलाई विश्वास छ। अब डाइरेक्टर सुदन केसीबाट, दाल भात तरकारी डाइरेक्टर सुदन केसीबाट पनि आफ्नो केही।
भन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ हरिभाइ, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन, एभ्री टाइम एउटै कुरा होइन। सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने हो, मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ, र त्यो हरेक कलाकारको इच्छा हो होइन, त्यो किन नभए।
सही कुरा, सही कुरा।
तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन। त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु, र अहिले पनि त्यही भन्दैछु।
वाह वाह वाह,
उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो, अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने 17 गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आशा शर्मा भनेर 17 गतेले धेरै चिनाएको छ। तर एट the same time यो दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो, कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु, त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुरा हो। Thank you, thank you सबैलाई।
जय होस्। ल अब स्पेसल अब
मेडिसिन बुद्ध रे, यो घरमा राखेपछि चाहिँ डक्टर बुद्ध, अनि यो घरमा राख्यो भने रोग व्याध लाग्दैन रे मान्छेलाई, अनि त्यस्तो विश्वास छ।
यो पनि पूजा छैन, चिचिया त तपाईँले चिच्यापछि कि गाली गर्नु पर्यो कि थपिदिनु पर्यो, दुईटा कुरा त हुनु पर्यो नि।
अनि मलाई सन्दीप छेत्रीजीले भिजन दिनुभएको र बुद्ध भगवान्को अनुहारमा चाहिँ सुनको जलप लगाएको छ, अनि त्यो जलप खस्ला भनेर अनि यो कपडाले बाँध्ने चलन छ। अनि घरमा लगेर पुज्छ, घरमा लगेर सुन खस्यो भने घरमै खस्छ।
त्यो पनि बुझिदिन्छु। कुरा के भने अब भनेपछि अब हस्पिटल जान जरुरी छैन। त्यो देउता
अब सकेसम्म भगवान्को आशीर्वाद लिउँ, तर भगवान् पनि मर्छन् एक दिन होइन।
त्यहाँ
अब खालि निरोगी भएर बाँच्ने, आयु त एक दिन न एक दिन त अन्त्य भइहाल्छ होइन, तर निरोगी भएर बाँच्ने कोसिस गर्ने हो यो बुद्धको आशीर्वादले। त्यही हो।
ल यतातिर पनि आउनु, मेन मान्छे
म यहाँ अगाडि भएँ कि अगाडि हेरिदिनु न एकपल्ट। ल
बाबु प्रसाद दिदी,
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ। जहिले सम्झिनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइलाई शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिनु भनेको कुरै भएन। मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे, सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने।
Thank you भाइ, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाइ। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ, उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हृदय भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउने, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डडाङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, के भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि यो च्याउ उम्रिया उम्रै छ, अब सबै काटेर पुऱ्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको छ, त्यो भन्नु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई पनि। अनि धुरुङ छैन यहाँ, खै धुरुङ कता?
ए छिटो दाइ।
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेको छ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेको छ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको अरे, कुन दिन सबै सल्लाह गरेर सुन्दा
बनाउने भनेर लागिरहेको छ, त्यो पनि त्यही ताल परिरहेको छ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, सुटिङ गर्ने भनेर खै किरण केसी भाइले 1 गते सुरु गर्ने भनेको हो। 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो, यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो। अनि खै खाने भाइ, खै खाने?
अब यो किरणको कुरा गरिहाल्नु भयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ। अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो कन्फ्युजै कन्फ्युज छ। फेरि नाम पनि फेरि यस्तो भयो है दाइ।
मैले अब
अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो है दाइहरू, दाल भात तरकारी नामै के हो तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अलिक जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोपिन्डो भन्ने हुनसक्छ।
मान्छे उभिनु पनि रहेछ, उभिँदै पनि भने के गर्नु, होइन? डोमाले मात्रै सक्छ, सक्दैन। अनि मैले के भन्नु खोजेँ भने धुरुङ सर दिउँदै फेरि धुरुङ दिनु
हजुर दाइ, हजुर
हेर्नुहोस्, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गर्ने हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर,
उसले पनि सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेको छ। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त्यो क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूको आशीर्वादै ठुलो छ नि हाम्रो लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ न त।
दाइ दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ, दाइ दाइ भन्नु न, भन्नु नि दाइ,
जापान पनि खुल्दुली.com भन्ने हेऱ्यो नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएकोले त्यो हेरिहाल्छ।
राम्रो दाइ, अलि छाडा भयो भने दाइ, अर्जुन दाइ सबै राम्रो भइरहेछ दाइ, जितु दाईको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ।
सबैको फलोवर्स राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिउँ भनेको शुभकामना सबैलाई दिनु पऱ्यो है। यो क्यामेराहरू पनि यता त्यहाँ राखेको छ, सबैलाई शुभकामना छ। यो पनि राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
रामशरण महतको हामीले सुनेको छैनौँ नि। ल अब सुनौँ त यहाँ।
ए रामशरण महतको बारेमा नसुन्ने मान्छेहरू त प्रायः कमै होला, सुन्नुपर्ने कुरा पनि हो। र नेपालमा अब एउटा आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ। अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अब अर्थमन्त्री हुनुपर्ने हो, तर अहिले त्यो स्थिति छैन। त्यसो भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफू अब के भयो मलाई थाहै छैन।
मोहन वैद्यको फ्यान हुनुहुन्छ मेरो, मलाई अचम्म लाग्छ।
खेल के हो भन्दा खेल भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको हुन्छ हेर्नुहोस् है। हुन त कागले बेल पाएको हर्षण विस्मात भन्ने खालको कुराहरू पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिँ शब्दकोशमा छैन। हेर्नुहोस्, जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुरा रहेको छ है। त्यस कारणले जन्मदिन त मनाउनै हुँदैन, अझ केक त खानै हुँदैन। यो त कम्युनिस्टहरूको त इतिहासमै यस्तो त विश्व कम्युनिस्ट इतिहासमा हेर्नु भने यो त हुँदैन, जनताको मानव खाने मान्छे है। तर चाहिँ जनताले भाटी कारवाही गर्ने बेला भइसक्यो, पार्टी फुटेर गयो, टुट फुट विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्दा भन्दै केही पनि भएन हेर्नुहोस्। त्यस कारणले एउटा दिन कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुरा हो महजोडीको इतिहास, बुझ्नुभयो? यहाँभन्दा अरू के भन्नु?
वास्तवमा भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी अहिले छैन, पार्टी समाप्त भएको पनि होइन। हामी एकीकृत भएका हौँ, हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ। तर तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यसको कुनै टुङ्गो हुँदैन। तपाईँहरूको 40 वर्षसम्म पुग्न लाग्यो, यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ।
चित्रबहादुर केसी पनि भन्नु पर्यो, हजुरले पछाडि पछाडि भनिराख्नु पर्यो क्या।
बादल, बादल।
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सखिया भन्ने एउटा उखान छ, हेर्नु। उखान जस्ताको तस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्डोमा आफै उत्ताउनु पर्ने मात्रै हो। यो चाहिँ नि खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यस कारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले टाउको हल्लाउनु पर्ने। यहाँ चाहिँ नि सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउन सकेका छैन भनेदेखि चाहिँ नि यो कसरी हुन्छ? यो चाहिँ नि काम नलाग्ने कुरा।
त्यो कुरा यहाँनिर बादल, बादल भन्ने हुनुहुन्छ राजेन्द्र सर यहाँनिर।
बादल।
तथ्यहरूले पुष्टि गर्छ है, तथ्यहरूले पुष्टि गर्छ चाहिँ। तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चीनको इतिहास हेर्नुहोस् चाहिँ, त्यहाँ पेङ ते हुईहरू थिए, त्यहाँ लिउ साओचुहरू थिए, त्यहाँ च्याङ काई सेकहरू थिए, त्यहाँ लिन पाओहरू थिए, त्यहाँ च्याङ चिङहरूको इतिहास थियो, त्यहाँ चाउ एन लाईहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यसकारण चाहिँ हामी लिन पाओ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। यो सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ है, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ है, उसले पनि जोडी खोज्नुपर्छ। र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ, म जस्तो ह्यान्डसम हुनुपर्छ चाहिँ।
प्रधानमन्त्रीजीबाट।
लास्ट एउटा प्रधानमन्त्री।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चीनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने? मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडिखेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वैर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ? तर यहाँ उडाउन खोजिन्छ। चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो? यहीँ छ रेल, मनोज गजुरेल छँदैछ, खरेल, खकुरेल, पोखरेल, गजुरेल, प्याकुरेल, जिरेल सबै रेलै रेल हुन् भन्नु। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ, समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन, बाबुराम भट्टराईलाई सोध्नुपर्छ हामीलाई।
ल, ल, बाबुराम भट्टराई।
प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदैन। कुवाको भ्यागुतो जस्तो उफ्रिँदै कुवामा आम फाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ, आजैका मितिदेखि महजोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद। उहाँले फेरि हात मिलाउनु भएको हुनाले उहाँको पनि नाम लिनुपर्छ। धर्म सन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। धन्यवाद।
राजा राजेन्द्र आइपुगेको छ यहाँ। दिपक राज गिरीजी आउनुभएको छ, यता आउनु पऱ्यो। अब तपाईँकै पालो हो। अब यहाँ Happy birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Happy birthday Harivansh Happy birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Madan दाइ र हरि दाइ। यो एउटा उत्सव हो नेपाली हास्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हास्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ।